आगामी आर्थिक वर्षको बजेटले सुरक्षा क्षेत्रभित्रै स्पष्ट विभाजन रेखा कोरेको छ। एकातिर गृह मन्त्रालय अन्तर्गतका निकायको बजेटमा ठूलो कैँची चलेको छ भने अर्कोतिर रक्षा मन्त्रालयको बजेट फेरि उकालो लागेको छ। तथ्याङ्क हेर्दा सरकारको ध्यान आन्तरिक सुरक्षाभन्दा रक्षा क्षेत्रमा बढी केन्द्रित भएको देखिन्छ। चालु आर्थिक वर्षमा गृह मन्त्रालयका लागि 2 खर्ब 8 अर्ब 62 करोड रुपैयाँभन्दा बढी बजेट छुट्याइएको थियो। आगामी आर्थिक वर्षमा भने त्यो रकम घटेर 1 खर्ब 7 अर्ब 95 करोड रुपैयाँमा झरेको छ। अर्थात् एकै वर्षमा झण्डै 1 खर्ब रुपैयाँ बजेट गायब भएको छ। प्रतिशतमा हेर्दा यो 48.25 प्रतिशतको कटौती हो। यो कटौती सामान्य प्रशासनिक हेरफेर होइन। गृह मन्त्रालय माताहत नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला प्रशासन कार्यालय, कारागार प्रशासन र आन्तरिक सुरक्षा संयन्त्रका मुख्य निकाय पर्छन्। देशभित्रको सुरक्षा, अपराध नियन्त्रण, भिड व्यवस्थापन, सीमा निगरानी, आतंकवादी गतिविधिको सूचना सङ्कलन, विशिष्ट व्यक्तिको सुरक्षा र विपद व्यवस्थापनसम्मका जिम्मेवारी यिनै निकायको काँधमा छन्। तर बजेटको तस्बिर हेर्दा ती जिम्मेवारीको भार बढ्दै जाँदा स्रोत भने घट्दै गएको देखिन्छ। सुरक्षा मामिला जानकारहरूका अनुसार अहिले सुरक्षा चुनौती पुरानो ढाँचाको छैन, अपराध प्रविधिमा सरेको छ, सूचना युद्ध बढेको छ र कृत्रिम बौद्धिकता समेत सुरक्षा चुनौतीको हिस्सा बनिसकेको छ। यस्तो अवस्थामा सूचना सङ्कलन, डिजिटल निगरानी र आधुनिक सुरक्षा प्रविधिमा लगानी अपरिहार्य भए पनि बजेटले त्यो आवश्यकता समेट्न नसकेको उनीहरूको निष्कर्ष छ। पछिल्ला वर्षमा भएका विभिन्न आन्दोलनले पनि सुरक्षा संयन्त्रको सूचना सङ्कलन क्षमता कमजोर रहेको बहसलाई बलियो बनाएका छन्। विशेष गरी जेनजी आन्दोलनका क्रममा देखिएको अवस्थाले सुरक्षा निकायको घटनापछि मात्रै सक्रिय भएको आरोप खेप्नु परेको थियो। सुरक्षा विज्ञहरूका अनुसार यस्तो चुनौतीसँग जुझ्न आधुनिक प्रविधि, विश्लेषण क्षमता र तालिममा ठूलो लगानी आवश्यक छ। नेपाल प्रहरी अर्को समस्यासँग पनि जुधिरहेको छ। हरेक आन्दोलन र भिड नियन्त्रणपछि प्रहरीले बल प्रयोगको आलोचना खेप्नुपर्छ। घातक हतियारको प्रयोगलाई लिएर मानव अधिकारको प्रश्न उठ्ने गरेको छ। प्रहरी नेतृत्व लामो समयदेखि कम घातक उपकरण र आधुनिक भिड नियन्त्रण सामग्रीको माग गर्दै आएको छ। तर नयाँ बजेटले त्यो मागलाई पनि सम्बोधन गर्न सकेको देखिँदैन। अझ रोचक तथ्य त के छ भने सरकारको कुल बजेट बढेको छ। चालु आर्थिक वर्षमा 19 खर्ब 64 अर्ब रुपैयाँ बजेट ल्याइएको थियो। आगामी वर्ष त्यो बढेर 21 खर्ब 24 अर्ब रुपैयाँ पुगेको छ। तर कुल बजेट बढ्दा पनि गृह मन्त्रालयको हिस्सा भने खस्किएको छ। अघिल्लो वर्ष कुल बजेटको 10.62% हिस्सा पाएको गृह मन्त्रालय यसपटक 5.08 प्रतिशतमा सीमित भएको छ। यता रक्षा मन्त्रालयको अवस्था भने ठिक उल्टो छ। आगामी आर्थिक वर्षका लागि रक्षा मन्त्रालयलाई 64 अर्ब 96 करोड रुपैयाँभन्दा बढी बजेट छुट्याइएको छ। यो चालु वर्षको तुलनामा करिब 3 अर्ब रुपैयाँ बढी हो। प्रतिशतका हिसाबले 4.76% वृद्धि हो। रक्षा मन्त्रालय अन्तर्गत मुख्य रूपमा नेपाली सेना पर्छ। विनियोजित बजेटको झण्डै 95% रकम सेनामै खर्च हुने गर्छ। पछिल्ला वर्षहरूमा पनि सेनाको बजेट लगातार बढिरहेको छ र यसपटक पनि त्यो क्रम रोकिएको छैन। यहीँबाट सुरक्षा वृत्तमा नयाँ बहस सुरु भएको छ। अपराध, साइबर जोखिम, सामाजिक असन्तुष्टि र भिडभाड जस्ता चुनौती बढिरहेका बेला आन्तरिक सुरक्षा संयन्त्रको बजेट किन घटाइयो भन्ने प्रश्न उठ्न थालेको छ। सेनाको बजेट वृद्धि र गृहको बजेट कटौतीलाई कतिपयले सरकारको सुरक्षा प्राथमिकताको सङ्केतका रूपमा पनि हेर्न थालेका छन्।